शिक्षक साथीहरू आफ्नो कक्षा नछोडिदिनु होला।
खेलकुद र मनोरञ्जनको माध्यमबाट बालबालिकालाई शिक्षण गराइरहेको यो दृश्य रौतहटको गौर नगरपालिका 5 स्थित आधारभूत विद्यालय बाल मन्दिरको हो।
खेलाउँदै गाउँदै हैन बच्चाहरूलाई खेलाउन के अरे पढाउनलाई चाहिँ सजिलो हुने रहेछ।
नर्सरीदेखि कक्षा 8 सम्म पढाइ हुने यो विद्यालयमा 1100 बालबालिका अध्ययन गर्छन्। एउटा कक्षा 2 देखि 3 सेक्सनमा चलाउँदा पनि विद्यार्थीको चाप धान्न मुस्किल पर्छ।
विद्यालय व्यवस्थापनदेखि लिएर विद्यालयले चाह्यो भने प्राइभेटभन्दा धेरै राम्रो सरकारी स्कुल हुन्छ। जस्तै हाम्रै विद्यालयलाई हेर्नु, अहिले 1100 जति बच्चा छन् हामी कहाँ। हामी अङ्ग्रेजी मिडियममा पनि क्लास चलाउँछौँ, नेपाली मिडियममा पनि क्लास चलाउँछौँ। जसको इच्छा जहाँ लाग्छ त्यहाँ पढोस्, हामी कसैलाई रोकेका छैन। जुन सक्छ अङ्ग्रेजीमा पढोस्, कुन नेपालीमा पढोस्, कसैसँग एक पैसा पनि लिने कार्य गरेको छैन हामीले।
श्रवण शक्ति कम भएकाहरूको लागि छुट्टै विशेष कक्षा सञ्चालन गरेको यो विद्यालयले बालिका मैत्री शिक्षालाई प्राथमिकतामा राखेको छ। शौचालय र खानेपानी जस्ता सुविधासँगै अतिरिक्त क्रियाकलापको उचित व्यवस्थापन गरेकोले यो विद्यालय विद्यार्थी र अभिभावकको पहिलो रोजाइमा पर्ने गरेको छ।
केटा र केटीको लागि अर्कै अर्कै शौचालय छ, केटीको छुट्टै छ र केटाको छुट्टै छ र यहाँ सेनिप्याडको पनि हाम्रो व्यवस्था छ।
धेरै क्रियाकलाप गराउने गर्छ अनि सहयोग धेरै गर्छ बालबालिकाहरूलाई।
विद्यालयको कार्यालय बाहेक प्राय सबै कक्षा जस्ताको छानामुनि सञ्चालन हुन्छ। विद्यार्थीको अनुपातमा शिक्षकको दरबन्दी न्यून छ। सरकारी दरबन्दीका शिक्षक 15 जना मात्रै छन्। अपुग शिक्षकको व्यवस्थापन नगरपालिकाले गरेको छ। तर पनि यस विद्यालयमा वर्षेनी विद्यार्थीको भर्ना संख्या बढ्दै गएको छ। गौर नगरपालिकाभित्र आधारभूत तहका 18वटा सामुदायिक र 26वटा संस्थागत विद्यालय छन् भने माध्यमिक तहका 4 सामुदायिक र 6 संस्थागत विद्यालय छन्। आधारभूत तहमा प्रति कक्षा 44 र माध्यमिक तहमा 57 विद्यार्थी अनुपात भएको गौरका अन्य विद्यालयको तुलनामा यो विद्यालयमा भने प्रति कक्षा विद्यार्थी अनुपात निकै बढी छ। कान्तिपुर समाचारका लागि रौतहट सहकर्मी राजेश्वर पाण्डेका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।